हिरासतमा रहेका दुर्गा प्रसाईले फेरि अर्को सन्देश जारी गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा बुधबार पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको वक्तव्यपछि प्रसाईले सन्देश जारी गरेका हुन्। प्रसाईले चुनावलाई बहिष्कार गरी देश बचाउने महाअभियानमा एकजुट हुन आग्रह समेत गरेका छन्। उनले दलभन्दा माथि राष्ट्र, पदभन्दा माथि देश र स्वार्थभन्दा माथि एकता राख्न समेत अनुरोध गरेका छन्। उनले जारी गरेको सन्देशमा भनिएको छ, प्रहरी हिरासतबाट दुर्गा प्रसाईको सन्देश। फागुन 6 गते सार्वजनिक गरिएको राजाको वक्तव्यले देशलाई गम्भीर सन्देश दिएको छ। त्यो सन्देश केवल एक व्यक्तिको धारणा होइन, बरु वर्तमान राजनीतिक अवस्थाप्रति गहिरो चिन्ता र आत्ममन्थनको आह्वान हो। वक्तव्यको मूल भाव स्पष्ट छ, पहिला देश, धर्म र राष्ट्रिय एकता, त्यसपछि मात्र चुनाव। आज देश अनेकौं चुनौतीबीच उभिएको छ। राजनीतिक अस्थिरता, सामाजिक विभाजन, आर्थिक सङ्कट र बाह्य हस्तक्षेपका आशंकाबीच केवल चुनावलाई समाधानको एकमात्र बाटो ठान्नु पर्याप्त हुँदैन। जबसम्म राष्ट्रको आधार एकता, आस्था र स्थायित्व मजबुत हुँदैन, तबसम्म गरिने चुनावले पनि दीर्घकालीन निकास दिन सक्दैन। त्यसैले बुद्धि नपुगेर वा तत्कालीन राजनीतिक लाभको हिसाबले चुनावमा होमिएका सम्पूर्ण राष्ट्रवादी शक्ति, पार्टी र दलहरूलाई गम्भीर आत्मसमीक्षा गर्न आग्रह गर्दछौँ। यो समय कुर्सीको प्रतिस्पर्धा गर्ने होइन, राष्ट्र जोगाउने हो। यो समय व्यक्तिगत वा दलगत स्वार्थभन्दा माथि उठेर देश, धर्म, समाज र राष्ट्रिय अस्तित्वको पक्षमा उभिने हो। हामी सम्पूर्ण राष्ट्रवादी शक्ति र सचेत नागरिकहरूलाई आह्वान गर्दछौँ, आउनुहोस्, चुनावको बहिष्कार गरी देश बचाउने महाअभियानमा एकजुट हौँ। दलभन्दा माथि राष्ट्र, पदभन्दा माथि देश र स्वार्थभन्दा माथि एकता राखौँ। जब राष्ट्र सुरक्षित हुन्छ तब मात्र सच्चा अर्थमा लोकतान्त्रिक अभ्यास सम्भव हुन्छ। त्यसैले अहिलेको प्राथमिकता चुनाव होइन, राष्ट्रिय एकता र देशको रक्षा हुनुपर्छ। सबै शक्तिहरूलाई इतिहासले हेर्दैछ। अब निर्णय तपाईहरूको हातमा छ। राजा, धर्म, देश, समाज एकताको लागि चुनाव बहिष्कार गरी अघि आउन आह्वान गर्दछौँ, स्वकीय सचिवको सहायताबाट। केही समय अघि सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन गर्ने भन्दै प्रसाईले चेतावनी दिएका थिए। चुनावको सम्मुखमा प्रसाईले यस्तो अभिव्यक्ति दिएपछि सरकारले चुनावमा असर पर्न सक्ने आशंका गर्दै निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको भन्दै पक्राउ गरेको थियो। त्यसअघि माघमा मात्रै उनी दुई पटक सडकबाटै पक्राउ समेत परेका थिए।
आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। मैले भने विप्लव दाईहरूलाई पनि भन्छु, तपाईँहरूलाई राजा चाहिँदैन भने राजा बोक्नेले राजा बोकौँ, देश बोक्नेले देश बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, पहिला देश जोगाउँ, देश जोगाउँ। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने माओ सेतम र चाङकाइसेकको कुरा आउँछ यहाँ, होइन? म सुन्छु, चाङकाइसेक र माओ सेतम भनेको काटाकाट पानी बाराबार थियो। तर जापानसँग लड्ने बेलामा नि पहिला त्यो विदेशीसँग लडौँ अनि तिमी र म भित्र लडौँला भनेर उनीहरूले पनि मिलेर जापानसँग लडेका थिए। यो बेलामा पनि तपाईँहरूले अब नेपाली जनताले साथ दिएनन् भने हाम्रो हातबाट देश गयो सदालाई। हामी विदेशीका गुलाम भयौँ, विदेशीका गुलाम। तपाईँहरूले बुझ्नुहोस्, म रहौँला नरहौँला त्यो ठुलो कुरो भयो नि, त्यसले तात्विक भिन्नता राख्दैन। म पृथ्वीमा अहिले 8 अर्ब 20 करोड जनता भएछन्, त्यो 8 अर्ब 20 करोड थानमध्ये म एक थान हुँ क्या दुर्गा प्रसाई। कुरा बुझे होइन? म रहनु र नरहनुले ठुलो ऊ राख्दैन, तर म जतिको आँट भएको मान्छे फेरि पनि नेपालमा जन्मिन्छ कि जन्मिँदैन, म आफैले आफैलाई प्रश्न गर्छु क्या, आफैले आफैलाई प्रश्न गर्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग राजा बोक्नेले राजा बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, देश बोक्नेले देश बोकौँ। विप्लव दाईलाई, धर्मकान्त बास्कोटाहरूलाई, प्रचण्डहरूलाई, केपी शर्मा ओलीहरूलाई राजा बोक्नु छैन भने नि देश बोक्नुहोस् न, देश बोक्नुहोस्।
कि के हो कुरो? हो कि होइन? र त्यसले गर्दाखेरि पहिला हामी देश जोगाउन राखौँ। देश जोगेपछि म विभिन्न जात जातिका मान्छेहरू छन्, विभिन्न धर्म समुदायका मान्छे छन्। म मुसलमानकै कुरा गर्नु भनेदेखि यहाँ मुसलमान नेपालमै जन्मेको मुसलमान त पृथ्वीनारायण शाहका पालादेखि देश एकीकरणमा गरेर आएका मुसलमान छन्। ती मुसलमानले चाहिँ के भन्छ थाहा छ? हिन्दू राष्ट्र चाहिन्छ भन्छन्। तर वीरगन्जमा के भनेर नारा लाग्यो? हिन्दू भगाऊ देश जोगाऊ। त भरे को रहेछ भन्दाखेरि रासपाको कार्यकर्ता रहेछ। स्पष्ट भयो नि त। भनेपछि कहाँबाट के चलेको रहेछ? सिम्पल कुरो छ। र म नेपाल प्रहरीका आइजिपी साहबलाई भन्छु, यो भिडियो हेरेपछि तपाईँ कारवाही गर्ने कि नगर्ने? त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? तपाईँ जेएनजीको उसमा हतियार खोसे पुलिसको, खोसेर खुसी भएर हतियार समाएर फोटो खिचे नि साथीहरूले, आन्दोलनको बेलामा खिचिहाले। ती मान्छे पनि लगेर थुनिया छ, बाटोमा हिँड्ने मान्छे पनि थुनिया छ, घरमा गएर यसो बिल्डिङमा एक लात्ती हानेको मान्छे पनि थुनिया छ। तर बन्द कोठाभित्र डिजाइन गरेर संसार जलाउने मान्छे चाहिँ नि त्यो डाइरेक्टरलाई चाहिँ किन पक्रिँदैन, निर्देशकलाई किन पक्रिँदैन पुलिसले? त्यतातिर त कुरै गर्दैन त। चुनावमा गएको छ। एउटा काम गर्नु न, कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदामा त्यो सुरुवात गराउनेलाई पनि गरोस् त, अनि म चुनावमा जान्छु, जाउँ त, जाउँ न। र म एउटा कुरा के भन्छु भने काठमाडौँका सिडिओले हेर्नुहोस्, राजा आउँदै हुनुहुन्थ्यो, महाराज धिराज भोलि आउँदै हुनुहुन्थ्यो काठमाडौँ फागुन 1 गते, पोहोर पनि फागुन 25 गते आउनुभयो, हामीले स्वागत गऱ्यौँ। यसपालि पनि आउँदै हुनुहुन्थ्यो। अब के भयो अहिले? एयरपोर्टको वरिपरि मन्दिर छ अरे, अनि त्यहाँबाट शिवरात्रि छ अरे, चुनाव आयो अरे, हेर्नु हिन्डुल गर्न पाइँदैन अरे। हेर्नुहोस् त कुरो। म सिडिओलाई नै के भन्छु भने नि, राजा बडा महाराज धिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो ठाउँमा तपाईँ जागिर खानु हुँदैछ, तपाईँलाई अप्ठ्यारो लाग्दैन चिठी पठाउनलाई? लाग्दैन? तपाईँको सिडिओ छाप, तपाईँको श्रीमती छोराछोरीले तपाईँलाई के भन्छन्? अलिकति हरि छैन, धर्म छैन, पशुपतिको देश हो त यो त। त चुनाव हुँदैछ 21 गते गराउँदाखेरि है, चुनाव पनि कस्तो गरिँदैछ भने नि, 59 सालमा एक महिना अगाडि नै आर्मी परिचालन गरेर राजा ज्ञानेन्द्रले त्यतिखेर कु गरेर गरेको चुनाव, र अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुई दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो? यसलाई चुनाव भनेर मान्न सकिन्छ? ल भन्नुहोस् त, मान्न सकिन्छ? र आम नेपालीहरूलाई म के भन्छु भने नि, यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैनन्, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन।